टोलबाट गरिरहेछौँ, हामीले सक्दो अझै गर्नेछौँ, अझै अझै राम्रो गर्नुहुन्छ होला भन्ने आश छ।
डेन्जर जोनमा पर्नु भएको थियो, के के भइरहेको थियो तपाईँलाई त्यति बेला? मुटु ढुकढुक ढुकढुक जस्तो टाइपको, या अब सनिस बाहिरिने हो कि के हो, मेरो मिता बाहिर हो भने त टेन्सन हुन्छ जस्तो टाइपको फिल भएको थियो कि थिएन?
थर्डमा अब थर्ड भन्ने डेन्जर जोनमै पर्नुभयो अनि एक प्रकार त अब डर लागिरहेको थियो। अब हेर्न पनि आफू मैले त्यहाँ टिभी पनि हेर्न सकेको थिइनँ होइन।
सनिसले त धेरै नै पर्फर्मेन्स दिइसक्नु भयो होइन, कोही कोही बेला बिग्रेको पनि छ गीत होइन, बिग्रिँदाखेरि चाहिँ तपाईँहरूलाई कल गरेर ड्याडी मम्मी मैले त आज अलिकति मिस्टेक गरेँ, के हुने हो जस्तो खालको कुरा गर्नुहुन्छ कि हुँदैन?
अस्ति रजनी बहिनी आउट हुनुभयो, हिजो शशिका बहिनी आउट हुनुभयो, त्यति बेला पनि आफ्नो छोरा होइन सेभ भएकोमा त एक खालको गर्व हुँदाहुँदै पनि उता उहाँहरू जाँदाखेरि पनि हामीलाई पनि नरमाइलो फिल भइरहेछ।
हजुर हजुर।
अब यो
अनि ओहो ल दाइको छोरा, ओहो ल एकदम भतिजा, एकदम अब हामी त सपोर्ट गर्छौँ भनेर सबैजना त्यहाँ लागि पर्नु भएको छ।
जस्तो ब्लाइन्ड अडिसनको बेला हजुरहरू पनि जानुभएको थियो के अरे होइन, जानुभएको थियो।
हजुर गएको थियौँ,
जति बेला उहाँ सेलेक्ट भएर बाहिर निस्किनु भयो त्यति बेला चाहिँ खुसी कतिको लागिरहेको थियो, कतिको अब त्यो भित्र पसेपछि कतिको ढुकढुक भइरहेको थियो हजुरहरूलाई? सनिसलाई पनि अभियसली ढुकढुक त भइरहेको थियो होला होइन। 19 वर्षसम्ममा कोही कोहीले त बिहा गरिसकेको हुन्छ होइन, बिहाको कुरा चलिराख्दा अब सनिसजीकै बारे कुरा गर्दैछु म। के छ केटीहरूसँग आवत जावत, अब गर्लफ्रेन्ड बनाउने?
अब केटीहरूसँग केटी साथीहरूसँग कुरा हुने होइन, कहिलेकाहीँ मतलब उनीहरूको अब च्याट हुने त्यस्तोहरू चाहिँ थाहा छ होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग कुराकानीको लागि गेस्ट उपस्थित भइसक्नु भएको छ। हाइलाइट्स र टाइटलबाट पनि थाहा पाइसक्नु भयो कि आज मसँग को हुनुहुन्छ भनेर। हजुर, आज चाहिँ मसँग the voice of Nepal season 2 का सनिस श्रेष्ठको बुबा र आमा हुनुहुन्छ। सो आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
त्यही हजुर,
के छ हालखबर?
सन्चै छौँ, ठिक छ,
एकदम ठिकठाक,
बाबुले त अहिले भोइसमा त तहल्का मचाइरहेको छ होइन, कस्तो लाग्दो रहेछ त सनिसको बुवा भनेर अब मान्छेहरूले पनि चिन्नुहुन्छ होला होइन, कस्तो लाग्छ
चिन्छ, एकदम एकदम चिन्छ नि, खुसी लागेको छ एकदम। अनि उसले आफ्नो जुन भएको पर्फर्मेन्स देखाउन पाइरहेको छ अहिले, एकदम खुसी खुसी लागेको छ नि।
हजुरलाई, कस्तो लाग्छ?
खुसी छु, अति नै खुसी लागेको छ,
योभन्दा अगाडि सनिसले यसरी त चिनाइसकेको थिएन होला मेबी होइन, अहिले चाहिँ अब टोल टोलमा हिँड्दा पनि ए सनिसको बुवा सनिसको मम्मी भनेर चिनिँदा चाहिँ कस्तो कतिको आनन्द फिल हुन्छ नि, त्यस्तो कतिको भइरहेछ?
आनन्द लाग्छ, सबैले चिन्नुहुन्छ होइन, बोल्नुहुन्छ, खुसी लाग्छ।
हजुर,
एकदम त्यही सेम हो, खुसी लाग्छ नि।
अब भोइसमा टप 10मा परिसक्नु भएको छ सनिसजी होइन, पर्फर्मेन्स पनि राम्रो राम्रो दिइराख्नु भएको छ होइन, भोटको लागि कतिको प्रिपेरेसन भइरहेछ?
हजुर,
अब त भोटले काम गर्ने हो होइन, भोट भएन भने त अहिले त जे पनि हुनसक्छ होइन, कतिको प्रिपेरेसन भइरहेछ?
अनि हामीले आफ्नो तर्फबाट त हामीले गरिरहेछौँ, सक्दो सक्दो एकदम कोसिस गरिरहेछौँ। अब उसको फ्यान फलोइङहरू, अब उसले जुन गाएको राम्रो सुनेर होइन मन पराइदिनुहरूले पनि सबैले गर्नु होला भन्ने एकदम ठुलो
फ्यानमा एकदमै विश्वास छ, जति पनि भोट गर्नुहुन्छ फ्यानहरूले नि गर्नुहुन्छ होइन, गरी पनि राख्नु भएको छ। तर हिजोको पर्फर्मेन्समा चाहिँ उहाँ डेन्जर जोनमा पर्नु भएको थियो होइन, त्यो देख्दा चाहिँ टिभीमा त्यो देख्दा चाहिँ कतिको ढुकढुक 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 भइरहेको थियो हजुरलाई पर्सनली?
डर नै लाग्यो, किनभने हामीले पनि त्यति धेरै अब भोट भनेको चाहिँ कस्तो भने हामीले त्यसरी भोटै गर्नुपर्छ, यही नै काम गर्नुपर्छ भन्ने चाहिँ
डर लागेको थियो
हजुर
भन्ने पनि गरेछ, गरेको छैन,
हामीले गरेको छैनौँ पनि। जति उसको सपोर्टरहरूले सपोर्ट गर्नुभएको छ, भोट गर्नुभएको छ, प्लस हामीले आफ्नो तरिकाले आफूले सक्ने भोट गरेका छौँ होइन।
हजुर
अब हामीले त्यो जिताउनुपर्छ, धेरै भोट गर्नुपर्छ, धेरै गर्नुपर्छ भनेर हामीले त्यसमै पुरै लागि परेर हिँडेको चाहिँ छैनौँ।
गर्नुपर्छ भन्ने चाहिँ छैन, छैन।
हजुर। जस्तो हिजो तपाईँहरूमा सेटमा गएर हेर्नुभयो कि पर्फर्मेन्स यहीँ घरमै बसेर हेर्नु भएको थियो?
हामी घरमै बसेर
घरमै बसेर पनि एकदम डर लाग्यो होला है?
जस्ट डर लाग्यो, डर लाग्यो नि।
डर लाग्यो। अब सनिसजीको बाल्यकालको कुरा गरौँ होइन, कस्तो हुनुहुन्थ्यो उहाँ, कतिको पढाइमा कस्तो हुन्थ्यो, म्युजिकमा कस्तो हुन्थ्यो? अब तपाईँबाट सुरु गर्छु।
हस्, उसको पढाइ चाहिँ मध्यम वर्गकै हो। पढाइ त्यस्तो धेरै राम्रो पढाइ पनि होइन, नराम्रो भनेर फेल हुने पनि होइन। पढ्न चाहिँ त्यति रुचि नराख्ने हो, पढ्नमा रुचि नराख्ने, अलि बढी खेल्ने, साथीहरूसँग खेल्ने, सानो बेलादेखि नै पढाइमा चाहिँ त्यति रुचि नराख्ने।
हजुर
अनि सङ्गीत भनेको चाहिँ अलिक पछि नै हो, उसले क्लास 8मा पुगिसके पछाडि चाहिँ अलि म्युजिकतिर चाहिँ उसको ध्यान गयो।
हजुर।
जति पनि मैले भोइसको इन्टरभ्यू गरिरहेको छु होइन, उहाँहरूले चाहिँ अब म्युजिकसँगै पढाइ लान नसकेको हो कि जस्तो टाइपको, पढाइ पनि ठिक्कको तर बेसी चाहिँ म्युजिकमा जाने खालको कुरा गर्नुहुन्थ्यो, त्यस्तै भइरह हो सनिसको हकमा पनि दाइबाट?
लगभग लगभग त्यस्तै हो, किनभने उसको इन्ट्रेस्ट चाहिँ अब सानोदेखि नै अब त्यो भएको हो, यो सङ्गीतप्रति रुचि भएको होइन। अब प्लस अब पढाइ पनि अब यस अलिकति बिचमा चाहिँ उसले हल्का उ गरेको भएर चाहिँ अब फेरि उसले गर्छ, उसले कन्टिन्यू
त्यही पनि भर्खर भर्खर त 19 इयर्स हुँदै हुनुहुन्छ होइन?
भर्खर उसको यस्तो
हजुर
टाइम छ होइन। अब किनभने पढ्ने मान्छेलाई उमेरले केही पनि गर्दैन कि।
हजुर, पढ्ने मान्छेलाई उमेर जति भयो भने पढ्न त पढिहाल्नुहुन्छ होइन?
कति अब 50 वर्ष 60 वर्ष क्रस गरिसक्नु भएकोहरूले पनि पढिरहनु भएको छ अहिलेसम्म होइन। त्यो पढाइ भनेपछि त्यस्तो हो होइन, उसको टाइम छ उसले अब
हजुर, पढिहाल्नुहुन्छ, भर्खर 19 वर्ष हुनुहुन्छ।
पढाइको कुरा गर्दाखेरि चाहिँ पढाइ कस्तो भने पढाइ उसले उसको उमेर धेरै भएको छैन, भर्खर 19 वर्षको हो।
हजुर
अब अहिले चाहिँ अब 22मा गए पछाडि चाहिँ अहिले हामीलाई पनि एकदम मेच्योर जस्तो होइन, अब परिपक्व भएको जस्तो देखिरहेछ होइन।
हजुर, प्राउड फिल गराउनु भएको छ, त्यही भएर अलिक मेच्योर भएको हो कि त्यस्तो फिल भइरह होला।
त्यो अब एउटा त्यो ग्रुपमा त्यो माहौलमा हेर्दाखेरि चाहिँ अब छोरा पनि यस्तो पक्का परिपक्व जस्तो भएछ भन्ने, तर उमेरले ऊ त्यति धेरै ठुलो चाहिँ होइन, धेरै टाइम छ पढ्ने, हरेक कुराहरू गर्नुको उसले आफ्नो उमेरभन्दा पनि अगाडि केही गरेको जस्तो अनुभव भइरहेछ मलाई चाहिँ।
ल है, अब छोरा ठुलो ठुलो भएछ छोरो होइन, अझ धेरै टाइम छ पढ्नलाई त। हजुर हजुर हजुर,
किनभने 19 वर्षको त अब 19 वर्ष भनेको त अब चाहिँ त्यस्तो
बच्चै त हो, बच्चै त हो। त्यही पनि 19 वर्ष बच्चै भन्दा पनि अहिलेको बच्चाहरू चाहिँ 19 वर्षसम्ममा कोही कोहीले त बिहा गरिसकेको हुन्छ होइन। बिहाको कुरा चलिराख्दा अब सनिसजीकै बारे कुरा गर्दैछौँ, अब कलेज गइराख्नु भएको थियो होला होइन, के छ केटीहरूसँग आवत जावत, अब गर्लफ्रेन्ड बनाउने, अब हामी त मोडर्न फ्यामिलीको पऱ्यौँ होइन, त्यस्तो माइन्ड साइन्ड हुँदैन प्रायः होइन, के छ, के थाहा छ हजुरलाई?
त्यस्तो गर्लफ्रेन्ड नै भनेर चाहिँ मलाई थाहा छैन होइन। अब केटीहरूसँग केटी साथीहरूसँग कुरा हुने होइन, कहिलेकाहीँ मतलब उनीहरूको अब च्याट हुने त्यस्तोहरू चाहिँ थाहा छ होइन।
त्यो त अलिकति
कहिलेकाहीँ अब चाहिँ बाबुले अब यस्तो यस्तो भन्दाखेरि अब जिस्किने तरिकाले मसँग पनि सेयर चाहिँ गर्थ्यो, गर्ने हो।
ए हजुर, हजुरलाई चाहिँ गर्नुहुन्छ कि हुँदैन? प्रायः बुवासँग चाहिँ डराउनुहुन्छ।
अलिकति उसले मेरो डर त मान्ने नै हो, अनि मम्मीसँग चाहिँ बढी अलिकति इन्टरफेयर भएर उ गर्ने उसले।
तपाईँ शिक्षिका हुनुहुन्छ, पढाउनुहुन्छ होइन, हजुरको प्रोफेसन चाहिँ के हो?
मेरो यो वर्कसप यो मेकानिक गाडी मर्मत गर्ने
हजुर हजुर हजुर। जस्तो अहिले त सनिसको एकदमै धेरै चर्चा भइरहेछ होइन, अब कुद्नु पनि पऱ्यो होला, साथीभाइलाई भेट्नु पऱ्यो होला, भोटको लागि अपिल पनि त्यो त गर्नै पर्छ होइन, कतिको दौडधुप भइरहेछ?
त्यति छैन, गरिएको छैन। ठिकै, अब साथीभाइहरू जुन जति पनि अब चिन्नु भएको छ उहाँहरूले नै ल हामीले भोट गरिरहेछौँ भन्नुभएको छ, त्यो त्यसैमा उ छौँ छैन।
स्कुलतिर चाहिँ कस्तो भइरहेछ तपाईँको? अब चर्चा पनि होला स्कुलमा पनि, तपाईँको स्कुलमा पनि होइन?
हजुर, मेरो स्कुलमा चाहिँ अलि धेरै नै चर्चा छ सनिसको बारेमा, किनभने सनिसले पढेको स्कुल पनि त्यही हो, साइप्रस, हजुर साइप्रस पब्लिक स्कुल सुकेधारामा छ यो, उसले त्यहीँबाट नै एसईई गरेको हो।
ए हजुर हजुर हजुर
त्यही भएर धेरै उता चाहिँ अझ धेरै चहल पहल छ सनिसको, मतलब प्रशंसाहरू गर्ने, खुसी हुने, अब हाम्रो स्टुडेन्ट भन्ने टिचर सर म्यामहरू सबैजनाले होइन, अनि आफैलाई पनि गर्व लाग्छ। अब अभिभावकहरू सबै पनि खुसी हुनुहुन्छ, उसको आफ्नो क्लासमेटहरू पनि है। मेरो स्कुलमा चाहिँ बढी अझै बढी छ।
हजुर। जस्तो टिचर्सहरूले पनि भोटको लागि अब भोटहरू गरिराख्नु भएको होला होइन, उहाँको सिनियर जुनियर क्लासमेटहरूले पनि भोटको लागि अपिलहरू गरिराख्नु भएको होला।
हजुर हजुर,
पर्सनली तपाईँलाई चाहिँ कतिको भन्नुहुन्छ सनिसलाई भोट गऱ्यौँ हामीले, सनिसको लागि यो गऱ्यौँ, सनिसको लागि त्यो गऱ्यौँ भनेर कतिको भन्नुहुन्छ?
उहाँहरूले आफैले पनि अब यस्तो छ हामीले भोट गर्नुपर्छ, हामी सहयोग गर्छौँ भन्नुहुन्छ, म त्यसमै खुसी छु, हुन्छ भन्छु।
हजुर, तपाईँको अफिसमा पनि चर्चा त भइहाल्छ होला होइन, कतिको कुरा गर्नुहुन्छ?
त्यो यो किनभने यो भोइसको प्रोग्राम चाहिँ प्रायः अब वर्ल्डमै अब भनौँ न अब नेपालमा पनि लगभग लगभग अहिलेको यो उसमा चाहिँ युगमा चाहिँ प्रायः सबैले नै यो हेर्छन् होइन। किनभने युट्युबदेखि हरेक छ नि त, अब हाम्रो यहाँ फेसबुकमा लाइभ हुने यो माध्यमहरू, किनभने सबैले त अलि अब यो मोबाइल त सबैसँग हुन्छ होइन, चलाउँछन् नि। अनि त्यो हिसाबले पनि अनि किनभने यो प्रोग्रामहरू त अलि अब लगभग लगभग फेमसै छ होइन। अनि त्यहाँ त अब हेर्ने भइगयो, त्यही माथि प्लस अब मेरो छोरा भनेर त्यहाँ टिभीमा अब हामी पनि गयौँ, त्यहाँ अब हाम्रो फेसहरू पनि त्यहाँ देखियो होइन सनीसँगै। अनि ओहो ल दाइको छोरा, ओहो ल एकदम भतिजा, एकदम अब हामी त सपोर्ट गर्छौँ भनेर सबैजना त्यहाँ लागि पर्नु भएको छ।
जस्तो ब्लाइन्ड अडिसनको बेला हजुरहरू पनि जानुभएको थियो के अरे होइन, जानुभएको थियो।
हजुर, गएको थियौँ, गएको
जति बेला उहाँ सेलेक्ट भएर बाहिर निस्किनु भयो त्यति बेला चाहिँ खुसी कतिको लागिरहेको थियो, कतिको अब त्यो भित्र पसेपछि कतिको ढुकढुक भइरहेको थियो हजुरहरूलाई, सनिसलाई पनि अभियसली ढुकढुक त भइरहेको थियो होला होइन। जब सेलेक्ट भएर उहाँ निस्किनु भयो तब चाहिँ कतिको खुसी लागेको थियो तपाईँलाई?
धेरै खुसी लाग्यो। अब जस्तो पहिला सुरु हुँदाखेरि चाहिँ हामीले एउटा अब जसले पनि एकजना मात्रै कोच टर्न गर्नुभयो भने पनि हुन्छ भन्ने थाहा थियो नि त पहिला पहिला पनि अब हेरिरहेको भएर। अनि पछि चारजनै कोचहरू फर्किनु हुँदा चाहिँ एकदमै अति नै खुसी लाग्यो, त्यति बेला अति खुसी लाग्यो।
हजुर, तपाईँले सोच्नु भएको थियो सनिसको पर्फर्मेन्समा कोचेसहरू टर्न हुनुहुन्छ होला या हुनुहुन्न होला, के लागिरहेको थियो?
होइन, टर्न त हुनुहुन्छ तर चारजनै हुनुहुन्छ भन्ने जस्तो लागेको थिएन, किनभने सनिसभन्दा कति अब चाहिँ अब एजमा पनि सिनियर होइन। अब त्यहाँ अब मैले त्यो कन्डिसनहरू देखेँ त्यहाँ होइन। अनि अब हाम्रो छोरा त अब हामीलाई अब भनौँ न अब सानै सानै लाग्छ नि त।
जस्तो कतिजना फालेर बाहिर निस्किराख्नु भएको थियो नि त, त्यो एक प्रकारको प्रेसर त आमा बुवालाई पनि हुन्छ, अभियसली सनिसलाई पनि भइरहेको थियो होला। धेरै धेरै ट्यालेन्टेडहरू, अब ट्यालेन्टेडहरूले पनि सानो सानो गल्ती गर्दा पनि कोचहरू टर्न हुनुभएको थिएन होइन। सनिसको हकमा चाहिँ चारजना टर्न हुनुभयो, त्यसको लागि चाहिँ एकदमै धेरै एक्साइटेड पनि हुनुहुन्थ्यो होला तपाईँहरू होइन?
हजुर, एकदम खुसी थियौँ। त्यसपछि पनि उसको त्यो लैलै गीत चाहिँ अब the global भोइसमा पऱ्यो भनेर परेपछि चाहिँ झन् अति नै राम्रो गरेछ, अति नै मतलब अब एउटा विश्वले नै मन परायो भन्ने कुराहरू जस्तो सुन्यो हेऱ्यो होइन।
हजुर, ग्लोबलमा पऱ्यो।
त्यो पछि झन् धेरै खुसी लाग्यो, राम्रो रहेछ, राम्रो भएर नै त यति प्रख्यात भयो भनेर झन् धेरै खुसी लाग्यो।
हजुर, जस्तो सनिस बच्चैदेखि गाउँथ्यो, क्लास 8देखि चाहिँ म्युजिकमा अलिक धेरै लगाव आयो भनेर भन्नुभयो तपाईँले भर्खरै होइन। के छ फ्यामिली ब्याकग्राउन्डमा म्युजिक सिक्ने कोही, सिकाउने या कोही हुनुहुन्थ्यो तपाईँहरूको फ्यामिली ब्याकग्राउन्डमा?
हाम्रो घर चाहिँ गोर्खा हो, हाम्रो पुर्ख्यौली घर गोर्खा हो।
हजुर हजुर,
गोर्खामा सनिसको हजुरबुवाहरू हजुरआमाहरू गोर्खामै बस्नुहुन्छ।
ए हजुर हजुर
त्यति बेला अब पहिला पहिला हामी अब गोर्खा जाँदाखेरि बुवाले चाहिँ हार्मोनियम बजाउने, त्यसपछि भजन कीर्तनहरू गर्ने, अनि नारायण गोपालको गीतहरू गाउनुहुन्थ्यो प्रायः होइन। अनि बाबु पनि साइडमा बसेर हेरिरहेको हुन्थ्यो। पछि अनि अब हजुरबुवाले छोडेको हार्मोनियम बजाउने, अब त्यो सङ्गीतको उसलाई त्यो धुन मिठो लाग्यो।
हजुर
अनि त्यसपछि यता पनि आइसके पछाडि पनि अब मेरो जेठो छोराले पनि यो गिटार आफैले युट्युबबाट सिकिरहेको थियो, त्यति बेला गिटार थियो।
हजुर हजुर
अनि उसले पनि त्यही दाइको गिटारमा चाहिँ आफैले सुरु गर्यो।
हजुर, त्यहीबाट इन्सपायर भएर चाहिँ अहिले सनिसजी भोइसमा तहल्का मचाइराख्नु भएको छ होइन।
हजुर,
के लाग्छ दाइ, जस्तो अब सनिसको धेरै पर्फर्मेन्स आइसकेको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ सनिसले अझै सिक्नुपर्छ या उसलाई पुगिसक्यो, अब हिट भइसक्यो सनिस जस्तो लाग्छ कि अझ उसले सिकेर अझ धेरै गर्नु छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो कुनै पनि भनौँ न चिजहरू भनेको यो गरेर कहिले पनि सकिने चिज होइन र सिकेर पनि त्यो एकदम पर्फेक्ट जान्ने भयो भन्ने कुरो पनि होइन। कुनै पनि कामहरू सबै चिज त्यस्तै हुन्छ। यो त उसको यो त सुरुवात हो, उसले त अझै पनि धेरै गर्न बाँकी नै छ, गर्नुपर्छ, धेरै नै गर्नुपर्छ, सिक्नुपर्छ, धेरै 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 सिक्नुपर्छ, धेरै बाँकी छ नि।
धेरै सिक्नुपर्छ।
यो त फर्स्ट उसको एउटा ऊ मात्रै हो, एउटा खुड्किला भनौँ न, टेक्दैछ उसले, धेरै गर्नु बाँकी छ।
हजुर, जस्तो अहिले टप 10मा पर्नु भएको छ, 10जना कन्टेस्टेन्टहरू हुनुहुन्छ, सनिसदेखि बाहेक चाहिँ तपाईँलाई कसको पर्फर्मेन्स मनपर्छ? एज अ सनिसको बुवामा नभएर एज अ हामी जस्तो अडियन्स भएर चाहिँ तपाईँलाई सनिसदेखि बाहेक चाहिँ कसको पर्फर्मेन्स मनपर्छ मोस्टली चाहिँ?
अब हामीले यहाँ हेरिरहँदाखेरि चाहिँ सबैजना नै एकदमै राम्रो हुनुहुन्छ।
एकजनाको नाम लिनुपर्दा।
एकजनाको नाम लिनु पर्दा हुँदैन, अब हामीलाई त त्यो सङ्गीतको बारेमा त्यति धेरै थाहा हुँदैन होइन, कस्तो अब त्यो भित्री अब
हजुर हजुर हजुर,
हामीलाई चाहिँ त्यहाँ अहिले जति पनि हुनुहुन्छ नि सबैको स्वर राम्रो लाग्छ, किनभने सबै त आखिर त्यहाँ छानेर एकदम
त्यसको
तर विनर त एकजना हुने हो।
हजुर हजुर, विनर एकजना हुने हो। अब उहाँहरूको सबैजनाको मलाई मनपर्छ, सबैजना हेर्दा हेर्दै गर्दाखेरि आफ्नै अब फ्यामिली जस्तै फिल हुन्छ होइन।
जस्तो फिल हुन्छ।
जस्तो अब हिजो अस्ति रजनी बहिनी आउट हुनुभयो, हिजो शशिका बहिनी आउट हुनुभयो, त्यति बेला पनि आफ्नो छोरा होइन सेभ भएकोमा त एक खालको गर्व हुँदा हुँदै पनि उता उहाँहरू जाँदाखेरि पनि हामीलाई पनि नरमाइलो फिल भइरहेछ।
हजुर हजुर,
अब यो एउटा सिस्टम गेम।
तर यो सबै गेम हो होइन, लास्टमा विनर भनेको एकजना मात्रै हुनुहुन्छ।
हजुर हजुर
हामीले जति नै जेसुकै गरे पनि भोट जसले धेरै पाउनुहुन्छ उहाँ नै विनर हुनुहुन्छ होइन।
हजुर हजुर।
के छ, कसरी अपिल गर्नुहुन्छ दर्शकलाई भोटको लागि दाइ?
जस उसको गीत सुनिदिनु होला होइन, उसले अब राम्रो गायो र राम्रो पर्फर्मेन्स गरेछ भने होइन प्लिज भोट गरिदिनु होला, अझ माथि उसलाई पुर्याउन मद्दत गरिदिनु होला होइन, त्यही अनुरोध गर्दछु।
हजुर
भोटको लागि अपिल गर्नुपर्ने पर्दाखेरि चाहिँ म के भन्छु भने जस्तो सनिसको गीत मन पराएर सनिसले गाएको एउटा सरी के अरे पर्फर्मेन्स, उसको पर्फर्मेन्स मन पराएर जस्तो धेरै भ्युज होइन जसरी बढ्यो अनि विश्वमा एउटा ग्लोबलमा उसले नाम कमायो, त्यो त्यसरी नै मन पराइदिनु रहनु होला।
पर्फर्मेन्स।
अनि सानोतिनो भएको त्रुटिहरूलाई सल्लाह सुझावहरू दिएर उसलाई प्रोत्साहन गरिदिनु होला र यसरी नै माया गरेर अगाडि बढ्नको लागि भोट गरेर सहयोग गरिदिनु हुन म अपिल गर्दछु सम्पूर्णलाई।
हजुर, जस्तो सनिसले त धेरै नै पर्फर्मेन्स दिइसक्नुभयो होइन, कोही कोही बेला बिग्रेको पनि छ गीत होइन, बिग्रिँदाखेरि चाहिँ तपाईँहरूलाई कल गरेर ड्याडी मम्मी मैले त आज अलिकति मिस्टेक गरेँ, के हुने हो जस्तो खालको कुरा गर्नुहुन्छ कि हुँदैन?
बाबुले चाहिँ त्यस्तो खालको अलिकति मिस्टेक भएको त अब रियलाइज त भइहाल्छ, उनीहरू अब गाउने मान्छेलाई त हामी हेर्नेभन्दा बढी फिल हुन्छ यो कुरा।
हजुर हजुर,
अब नेक्स्ट टाइम अलिकति यो भयो अब म कोसिस गर्छु भनेर कोसिस गरिरहेको हुन्छ।
प्रायः तपाईँलाई फोन गर्नुहुन्छ कि त हजुर दाइलाई फोन गर्नु?
अहिले उता गएपछि त अब लगभग लगभग दुईजनालाई हामीले बराबर गर्छौँ।
दुवैजनालाई चाहिँ ऊ चाहिँ मेरो गल्ती भयो भनेर चाहिँ फोन गरिराख्नुहुन्छ है?
उसले अनि त्यति अब फोन गर्ने टाइम त उसँग अहिले त्यति
म त्यही हेर्छु नि त।
हजुर।
त छैन होइन। अब ऊ फ्री भयो बेलामा चाहिँ हल्का केही समय चाहिँ उसले गफ गर्छ होइन, यस्तो यस्तो भयो भनेर उसले भन्छ।
जस्तो अहिले चाहिँ हामीसँग सनिसजीको मिता पनि हुनुहुन्छ होइन, मितासँग पनि थोरै कुराकानी गर्छौँ, सो उहाँलाई पनि स्वागत गरौँ। ओके, हजुरको नाम?
मेरो नाम विवेक भट्टराई।
विवेक। ए विवेक भट्टराई भन्नुभयो। सनिससँग अब तपाईँ प्रायः सँगै हुनुहुन्छ होइन, के लाग्छ अब सनिस त टप 10मा गइसक्नु भएको छ होइन, कस्तो लाग्छ उहाँको पर्फर्मेन्स पर्सनल्ली?
पर्सनल्ली त अब आफूलाई धेरै प्राउड लाग्छ होइन, उहाँ अझै पनि माथि नै जानुहुन्छ मेरो विचारमा चाहिँ होइन, अब अझै माथि जानुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, जस्तो हिजोको पर्फर्मेन्स हेर्नुभयो तपाईँले, डेन्जर जोनमा पर्नु भएको थियो, के के भइरहेको थियो तपाईँलाई त्यति बेला? मुटु ढुक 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 जस्तो टाइपको, या अब सनिस बाहिरिने हो कि के हो, मेरो मिता बाहिर हो भने त टेन्सन हुन्छ जस्तो टाइपको फिल भएको थियो कि थिएन?
हजुर, हामी यहीँ घरमै बसेर हेरेको थियौँ, मम्मी बाबा सबजना हुनुहुन्थ्यो।
हजुर,
अनि जस त्यहाँ हेर्दाखेरि फर्स्टमा अब अरू बेला त अगाडि नै अगाडि नै नाम आइरहेको थियो, अनि हिजो चाहिँ सेफ हुनुहुन्थ्यो।
सेभ भइहाल्नुहुन्थ्यो अगाडि।
अनि हिजो चाहिँ अन्तिम थर्डमा, अब थर्ड भन्ने डेन्जर जोनमै पर्नुभयो। अनि एक प्रकार त अब डर लागिरहेको थियो, अब हेर्न पनि आफू मैले त्यहाँ टिभी पनि हेर्न सकेको थिइनँ होइन। लास्टमा म पछाडि फर्किरहेको थिएँ, अनि ठ्याक्क हाम्रो होस्ट दाई सुशील दाईले सनी श्रेष्ठ भनेपछि अनि एकदम खुसी, एकदम खुसी लाग्यो।
अनि
त्यसको साथै हाम्रो शशिका दिदी, उहाँ पनि ट्यालेन्टेड राम्रै मान्छे हो होइन, उहाँ निस्केर जाँदा अलिकति नरमाइलो चाहिँ लाग्यो भनौँ।
हजुर हजुर, सो सनी सेभ हुँदा त्यति धेरै खुसी हुँदा हुँदै पनि शशिका आउट हुँदा चाहिँ दुःख पनि लाग्यो तिनैजनालाई होइन।
हजुर,
जस्तो अब मिता उहाँ हुनुहुन्छ, क्याम्पेन कतिको चलिरहेछ, भोटको लागि कतिको अपिल भइरहेछ तपाईँबाट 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 तिनैजनाबाट?
हामीले सक्दो त गरिरहेछौँ होइन, अब हाम्रो आफ्नो टोलमा हो होइन, आफ्नो टोलबाट स्टार्ट गर्ने, हाम्रो टोलबाट गरिरहेछौँ हामीले सक्दो, अझै गर्नेछौँ, अझै अझै राम्रो गर्नुहुन्छ होला भन्ने आश छ।
त्यही नै हो, हामीले अब यो टोल
टोलदेखि बाहेक चाहिँ क्याम्पेन चलाएको छ कि छैन? किनभने यो भनेको इन्टरनेसनल फ्रेन्चाइज सो हो होइन, जति सक्नुहुन्छ त्यति नै अब भोटिङको लागि अपिल गर्दा हुन्छ कि क्याम्पेन गर्दा हुन्छ कि त्यो सबै दर्शकहरूको हातमा पनि हुन्छ, यो त प्रायः सबै दर्शककै हातमा हुन्छ।
हजुर हजुर
तपाईँहरू जति सक्नुहुन्छ त्यति भोट गर्नलाई क्याम्पेन चलाउँदा नि हुन्छ होइन।
हजुर हजुर हजुर।
यो टोलदेखि बाहेक चाहिँ केही भएको छ कि छैन?
हामीले यो टोलमा चाहिँ जस्तो टोलवासी सम्पूर्ण अनि हाम्रो म एउटा निखिलेश्वर महिला सहकारीमा आबद्ध छु अनि सहकारीको दिदीबहिनीहरू, त्यसपछि यहाँ सूर्यकोट, यहाँ कस्मिक स्कुलको सञ्चालकहरू सबैजना भएर एउटा र्याली निकाल्यौँ हिजो शनिबार।
हजुर हजुर हजुर
यो हामी यो एरिया गऱ्यौँ। त्यस पछाडि एनएमसी कलेज, मेरो फुपूको कलेज छ ललितपुरमा, उहाँ चाहिँ योभन्दा 4-5 दिन अगाडि नै उहाँ स्टुडेन्टहरू अब सबै टिचर टिमहरूले चाहिँ र्याली निकाल्नु भएको थियो उहाँ पनि कलेजमा पनि।
हजुर हजुर हजुर,
अब हामी फेरि स्कुलमा चाहिँ र्याली निकाल्नेवाला छौँ।
भनेपछि जोडतोडले भोटिङको लागि अपिल हुँदैछ, क्याम्पेन चलिरहेछ होइन। पक्कै पनि दर्शकहरूले सनिसलाई एकदमै धेरै माया गर्नुहुन्छ र उहाँलाई विजेता पनि बनाउनुहुन्छ, यो यही आशा गरौँ होइन। हजुर हजुर
हजुर हजुर। हाम्रो पुर्ख्यौली घरमा हाम्रो बुवा आमाहरू हुनुहुन्छ अनि उता पनि भाइहरूले गरिरहनु भएको छ र्यालीहरू। सामान्य अब घर दैलो कार्यक्रमहरू गरिरहनु भएको छ।
भनेपछि भ्याली भित्र मात्र होइन, भ्याली बाहिर पनि सनिसको लागि चाहिँ एकदमै अपिल भइरहेछ। पक्कै पनि दर्शकहरूले यो इन्टरभ्यू हेरेर पनि पक्कै भोट गर्नुहुन्छ सनिसलाई र विनर पनि बनाउन प्रयास गर्नुहुन्छ। टाइम दिनुभयो।
अनि साथै मेरो माइती चाहिँ मेलम्ची हो।
ए हजुर
मेलम्चीमा पनि सनिसको मामाहरूले, हजुरबाहरूले, अङ्कलहरू सम्पूर्ण गाउँमै अब एक खालको प्रचार प्रसारहरू भइरहेछ, भोटको लागि अपिल भइरहेछ उताबाट पनि।
हजुर, एकदमै धेरै भोटहरू आउनेवाला छ होइन, पक्कै पनि आओस् पनि होइन।
हजुर हजुर, आउँदैछ। हजुर हजुर हजुर।
एकदमै सनिसले केही गरेर देखाउनुपर्छ, बाबा मम्मी मिताको इच्छा पुरा गर्नुपर्छ होइन। तपाईँ चाहिँ कसरी अपिल गर्नुहुन्छ आफ्नो मितालाई भोटको लागि?
म चाहिँ हामी सबैलाई चिन्ने भन्दा नि अब उहाँले गाउनुभएका आधारले हो मान्छेहरूले भोट गर्ने भनेको। उहाँले जति राम्रो गर्नुहुन्छ त्यति धेरै भोट पाउनुहुन्छ होइन, त्यही भन्न चाहन्छु।
अब हामी प्रोग्रामको लास्टमै छौँ। लास्टमा दर्शकहरूलाई त मेसेज होला, सनिसलाई मोस्टली सनिसलाई मेसेज होला, कति दिन भयो नभेटेको, कति मिस पनि गरिराख्नु भयो होला, के छ मेसेज, केही छ कि?
सनिसलाई लगभग अब उता क्याम्पमा गइसकेपछि हामीले भेटेको छैनौँ, मिस पनि भइरहेछ होइन, प्लस अब केही गर्दैछ भन्ने खुसी पनि छ। अझै कोसिस गर, अझै राम्रो गर्दै जाऊ होइन, अब धैर्यता गर, अगाडि बढ्नु छ, यही क्षेत्रमा अगाडि बढ्ने भइसके पछाडि यही क्षेत्रमा लगनशीलता देखाऊ भन्ने मेरो सनिसलाई सजेसन छ एउटा। दर्शकहरूले अहिलेसम्म मन पराइदिनु भएको छ उसको प्रतिभालाई, देश विदेश सम्पूर्ण दर्शकहरूलाई चाहिँ अहिलेसम्म गर्नुभएको सहयोग, साथ, भोट सबै सबै चिजको लागि चाहिँ म धन्यवाद भन्दै भन्दै अझ आगामी दिनहरूको लागि चाहिँ फेरि पनि यसरी नै साथ सहयोग दिनुहोला, भोट गरिदिनु होला र सनिसलाई अझै अगाडि बढाइदिनु होला भन्ने अपेक्षा गर्दछु, अनुरोध गर्दछु।
हजुर, अनुरोध गर्छु। हजुर, कतिको मिस भइराख्नु भएको छ सनिस दाइलाई चाहिँ?
ल ल अब नभेटे त थुप्रै दिन भइसक्यो होइन, उतै गएर बसिया छ। जस तर उसले राम्रो गरिरहेको छ, त्यही नै अब खुसी लाग्ने कुरो हो। अनि अब त्यही हो, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा जस सनिसको गीतको चाहिँ एउटा उ गरेर चाहिँ होइन, अब राम्रो छ भने सम्मान गरेर अनि भोट गरिदिनु होला भन्ने चाहिँ आग्रह गर्दछु।
मिता साथीलाई नभेटेको पनि, तर तपाईँ त जानुहुन्छ के अरे भेट्नलाई है प्रायः?
म प्रायः त अब त्यस्तो त गएर उहाँ गएर पनि भेट्न त पाइँदैन होइन। अब त्यसरी अब मम बाबाहरूले नै भेट्न पाउनुहुन्न, मैले त अब धेरै नै ऊ हुन्छ होइन। त्यस्तो भेट्न चाहिँ पाएको छैन, तर मिस चाहिँ एकदम मिस गरिरहेको छु होइन। म चाहिँ के भन्न चाहन्छु, अलिकति बिरामी भने गेट वेल सुन होइन, अल the best होइन, त्यही भन्न चाहन्छु। योभन्दा अझ धेरै माथि जानुहुन्छ भन्ने चाहिँ धेरै आश गरेर बसेको छु। र दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि कतिपय मान्छेहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने अब उहाँ सोसल मिडियामा अहिले हाइलाइटमा हुनुहुन्छ होइन, अब सबैलाई अब उहाँले म्यासेज गर्न पाउनु भएको छैन होइन। अनि मलाई चाहिँ अब चिनेको मान्छेहरूले चाहिँ मलाई चाहिँ के भन्नु, अब मलाई नि उहाँको थ्रुबाट धेरैले चिन्नु भएको छ होइन। अनि मलाई चाहिँ कम्प्लेन के आइरहेछ भने रिप्लाई नै गर्नु भएन भनेर भनिराख्नु भएको छ। त्यसको लागि चाहिँ अब उहाँले एकजनालाई मात्र होइन सबैलाई गर्नु पऱ्यो होइन। अब धेरै फ्यान फलोइङ बढिरहेको छ, यसरी नै बढिरहोस् भन्ने अनुरोध छ होइन। अब त्यसलाई रिप्लाई गरेन भनेर अन्यथा नलिनु होला, फ्री भएको बेला उहाँले गरि नै राख्नु भएको छ र अझ नै गरि नै राख्नुहुन्छ भन्न चाहन्छु। दर्शकहरूले चाहिँ नरिसाउनु होला भन्ने त्यति आग्रह चाहिँ गर्न चाहन्छु।
ओके, टाइम दिनुभयो त्यसको लागि तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर। हजुर।